अनि यता हेरिदिनुहोस्।
Hello, hello.
Chungsi cave. Hello ma'am.
Hello.
ल, सबैजनालाई welcome छ। अब चाहिँ हामी टक्कै यहाँबाट यस्तरी जानुपर्छ है, यस्तो भिडियो बनाउनु पर्छ होइन, हेर्दै गर्नु होला। यस्तै यस्तै ठाउँहरूको भिडियो चाहिँ अर्जुन तामाङको फेसबुक, टिकटक, युट्युब मार्फत चाहिँ हजुरहरूलाई म मुस्ताङको कुना कुना घुमाइदिनेछु, हेर्दै गर्नु होला। ल, thank you so much. आमामा, ठ्याक्कै पुग्यौँ बुद्ध पार्क, ढाकमारको बुद्ध पार्क। अब चाहिँ हामी ढाकमारको बुद्ध पार्क पुग्यौँ, देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ आफ्नै पारामा, हामी चाहिँ ढुङ्गे धारामा अनि यस्तै गरिरहेछ। फुल भिडियो चाहिँ अर्जुन तामाङ युट्युब च्यानलबाट हेर्नु होला है साथीभाइहरू। मुस्ताङको कुना कुना मै हो। हजुरहरूलाई फ्रीमा भन्नाले गाडीमा राखेर फ्रीमा घुमाउने चाहिँ होइन कि, मेरो भिडियो मार्फत हजुरहरूलाई चाहिँ मैले मुस्ताङको कुना कुना घुमाइरहेको छु, देख्न सक्नुहुन्छ। टक्क लाएर यतातिर है त हजुर। ल, सबैजनाको यो हाम्रो भ्लगलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला गाइज। यहाँ दुध दुहिराख्नु भएको छ टक्क लाएर 4200 मिटर हाइटमाथि चौरी गोठ। यहाँ हाम्रो दाइ हुनुहुन्छ। टासी देलेक, आरामै हुनुहुन्छ? ल, ठिक छ। यहाँ चाहिँ पर्यटकहरू पनि धेरै आउनुहुन्छ, हामी पनि आउँछौँ। लोमन्थाङबाट चाहिँ यहाँ यो याक गोठ आइपुग्नलाई चाहिँ खासै धेरै पर्दैन, त्यही 25 मिनट जतिमा आइपुग्छ होला। लोमन्थाङ उहाँ तल देखिन्छ। जे होस्, म्याक्सिमम् 25 मिनटमा आइपुग्छ। हजुरहरू पनि लोमन्थाङ अप्पर मुस्ताङ भिजिट गर्न आउँदाखेरि चाहिँ याक गोठ आउनु नभुल्नु होला। याक गोठको नम्बर चाहिँ म अहिले मेरो भिडियोमा राखिदिन्छु, कहाँनिर छ भनेर सोधेर नि फोन गरेर नि आउनु होला। त्यही हो गाइज, भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला अर्जुन तामाङको भिडियोलाई। यो याकको दुध धेरै खानु सकेन भने छेर्छ नि फेरि। हो, अलिकति मलाई राखिदिनु है त्यो, म यहाँ पानी फालेर आउँछु है। ल, फाइनली म चाहिँ अब याकको, ए, याककी चौरी के भन्छ यसलाई? भयो होला। यो धेरै खायो भने चाहिँ पखाला चल्छ अरे गाइज। म चाहिँ, चियर्स। अब म चाहिँ ट्याक्क लाएर ल याकको। आमा, यो त स्मेलै खतरा आयो यार। तर हाम्रो गाई भैँसीको जस्तो मिठो चाहिँ लागेन मलाई गाइस। यो धेरै खायो भने चाहिँ पखाला चल्छ अरे। म चाहिँ खाएँ त अब। ओके ल। इजी, चाम्बा खाने कि नखाने भन् त, भन्नु त एकचोटि। खाने कि नखाने भन्न भन्नु न। यस्तो ट्युन कस्तो दामी आएको के आमाको। बुझ्दैन है। हजुरले चाहिँ धेरै कुन भाषा बोल्नुहुन्छ?
हाम्रो भाषा माथि।
यताको लोवा भाषा? लोवा भाषा भन्छ होइन आमा? यहाँको भाषालाई लोवा भाषा भन्छ कि गुरुङ भाषा?
टिबेटको भाषा।
टिबेटनको भाषा? अनि अब तपाईँ टिबेटन त होइन नि है? हँ? ए, ढोक्पा भन्छ आमा। चाम्बा देखाउनु नि क्यामेरामा। ल, अब हेर्नु है, यहाँ चाहिँ उहाँले घिउ हालिसक्नु भएको छ।
छुर्पी, चिनी।
छुर्पी, चिनी, अब यहाँ तातो चिया हाल्ने अनि चाम्पा बनाइदिने आमा चाहिँ उहाँ नै हुनुहुन्छ। ल, बनाउनुहोस् दामी आमा। ऊ त्यो चाहिँ चाम्पा हाल्दै हुनुहुन्छ उहाँले। अब म चाहिँ, ओ, ल, चाम्पा।
त्यस्तो गरेर हुन्छ, बुझ्यौ? ए, हुन्छ।
हुन्छ। अब के गर्ने हो?
मलाई बन्ने हो कि तपाईँले?
तपाईँले बनाउनु न।
ल, चाम्पा बनाउँदै हुनुहुन्छ हाम्रो इजीले। यहाँ बसेर बनाउनु आमा है। हो, त्यसरी ल।
चाम्पा चाहिँ यसरी बन्छ है गाइस। यो चाहिँ एकदमै मिठो हुन्छ। यो बाथाभन्दा एकदम बेस्ट हुन्छ। खान जान्यो भने, खान जानेन भने है आमा, के हुन्छ, के हुन्छ हो। म चाहिँ यहाँ क्यामेरामा देखाउँछु। म हजुरलाई भाइरल बनाइदिउँ कि नबनाइदिउँ? भाइरल बनाइदिन्छु है चाम्पावाला। उहाँलाई अब चाम्पावाला आमा भन्नु पर्यो। चाम्पावाला आमा, चाम्पावाला आमाले जस्तो मिठो बनाउनुहुन्छ चाम्पा। पाक भन्छ क्या यसलाई, पाक भन्छ।
भन्छ हाम्रो पाक खाने।
पाक खाने।
पाक्सो भन्छ।
पाक्सो, पाक्सो, सो।
I think it's windy.
पाक हो, बल्ल ब्युटिफुल देख्नुभयो टोपी खोलेर है त। ल, यो चम्पा चाहिँ यसरी बन्छ गाइज है। हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ, तर यो यहाँ याक गोठमा खाएको चाहिँ स्पेसल हो है। हामीले बनायो भन्दा चाहिँ स्पेसल हो नि उहाँहरूले बनाउनु भएको चाहिँ। यता फेरि याकको दुध तातिँदैछ, यतापट्टि फेरि चम्पा यस्तरी बन्छ है गाइजहरू, हेर्नुहोस् है। हो ल।
कस्तो दामी होला हेर्नु।
भयो रेडी।
चेक गरेर त सबैलाई खाएर मिठो छ भने म फेरि दिन्छु।
पुग्छ यति भयो अब।
एउटा चम्चा दिनु।
चम्चा।
एउटा मात्रै।
फाइनली आमाले चाहिँ बनाइदिनु भयो चाम्बा। धेरै धेरै धन्यवाद आमा। अरू केही भन्न चाहनुहुन्छ हजुर? ए, अलि अलि त बोल्नु भएको थियो अघि।
अलि अलि बुझ्छ, धेरै त बुझ्दिनँ।
हो है आमा। अनि हजुरहरू भोलि पर्सि जाडो महिनामा पोखरा झर्छ कि झर्दैन?
जान्दिनँ, याकसँगै बसेर।
ए, यहीँ याक गोठमै बस्ने हो? ए ल ल।